तपाईँलाई पनि बाध्यता थियो होला एउटा रेलमा दुईटा पाइलट लिएर हिँड्नु हुँदै गर्दा हिजो प्रचण्डले काङ्ग्रेसलाई झुक्याएर उहाँका छोरी मेयरलाई काङ्ग्रेसले चुनाव जितेर गएका सिन्धुपाल्चोकको मोहनबहादुर बस्नेत उहाँको कार्यकाल र उहाँहरूकै काङ्ग्रेसको नेतृत्वले 2072 छन्। त्यसले गर्दा आज सुनकोसी गाउँपालिका वार्ड नम्बर 6 यो भव्य कार्यक्रम हुँदै गर्दा विकासको कुराहरू गर्दै गर्दा धेरै साथीहरूले भनिसक्नु भएको छ।
केपी ओली कहाँ छन्, तिम्रा प्रचण्ड कहाँ छन्, तिम्रा माधव नेपाल कहाँ छन्, तिमीलाई सोध्ने दिन आएको छ। म भन्न चाहन्छु, हामीले मास्क बाल्यौँ, के गल्ती गर्यौँ? हामीले विकास गर्यौँ, के गल्ती गर्यौँ? हामीले खानेपानी दियौँ, के गल्ती गर्यौँ?
उहाँको घरमा पहिले मैले कार ल्याइसकेको थिएँ। हिक्मत र पावर हुनु पर्यो र काम गर्न सक्ने क्षमता हुनु पर्यो, मन्त्रीले कसरी चलाउन सक्ने क्षमता हुनु पर्यो कि मन्त्री नचिने मान्छे हो, हेर्न पनि कहाँ थाहा छैन, राजधानी कहाँ छैन, सिंहदरबार कता थाहा छैन, नफर्किने मान्छे थुन पहाड कहाँ तपाईँहरूले चाहिँ झुक्किएर अर्थ दिनेवाला छैन।
तालीको साथमा।
धन्यवाद उद्घोषक प्रमोद लामा, तरुण दलका जिल्ला अध्यक्ष। आज यस संसद विघटन तथा देशमा भइरहेका भ्रष्टाचार विरोधको कार्यक्रमको सभापतिज्यू, कार्यक्रमका विशेष अतिथि नेपाली काङ्ग्रेसका क्षेत्रीय सदस्य एवं यसै वडाका वडा सदस्य आदरणीय रूपाजी लामाज्यू, यस कार्यक्रमका विशेष अतिथि नेवी सङ्घका चाहिँ विदेश विभाग प्रमुख पूर्व उपसभापति डिबी सर, ड्यासमा आसीन गर्नुभएका पार्टीका विभिन्न तहका प्रतिनिधिहरू, तरुण दल, नेवी सङ्घ र विभिन्न ठाउँबाट आउनुभएका महिला दिदीबहिनी, दाजुभाइ दिदीबहिनीहरू, आज साँच्चैकै यस भव्य कार्यक्रम सायद सुनकोसी गाउँपालिका वार्ड नम्बर 6 ले किन कार्यक्रम राख्यो तपाईँहरूलाई अप्ठ्यारो लाग्यो होला। म बुझ्नलाई के भन्न चाहन्छु, ब्यानरमा छ देशमा आज संसद विघटन भएको छ पुस 5 गते। यस देशमा दुई तिहाईको सरकार थियो, केपी ओली यस देशका प्रधानमन्त्री थिए, माधव नेपाल र प्रचण्ड देशमा उहाँहरूको जुन हामीले चुनाव जिताएर उहाँलाई पठाएको थियौँ, उहाँले आज संसद विघटन गर्नुभयो। यो संसद विघटन गर्दै गर्दा काङ्ग्रेसले खबरदारी गर्नलाई तपाईँहरूलाई हामीले यहाँ बोलाएको हो। खबरदारी त्यस कारणले बोलायौँ, हिजो नेपाली काङ्ग्रेसले जब जब देशमा अप्ठ्यारो स्थिति आउँछ तब तब देशमा राणा शासनहरूको जगजगी हुन्छ, तब देशमा स्थिति नाजुक हुँदै आउँदा देशमा काङ्ग्रेसले सम्हालेको थियो। चाहे 2007 सालमा होस्, राणा फ्याल्न होस्, चाहे हिजो पञ्चायतकालको व्यवस्था, चाहे माओवादीले जङ्गलमा लिएर आउने बेलामा होस्, चाहे 234 वर्षको राणा राजाहरूलाई फ्याल्न होस्, हामीले बारम्बार काङ्ग्रेसले खबरदारी गर्दै तपाईँहरूलाई हामीले दुई तिहाईको सरकार हुँदै गर्दा हामीले संसदमा अवरोध गरेनौँ। हामीलाई मान्नेहरूले भने तपाईँहरू चाहिँ यो संसदमा हामी विपक्षमा बस्दैछौँ, तपाईँहरूले यो अप्ठ्यारो स्थितिमा देशलाई अगाडि झारिदिनुहोस् भने 5 वर्ष हामीले तपाईँलाई जिताएर पठाएकै थियौँ। आज देश कता जाँदैछ, देशको स्थिति अन्त्य मुडमा जाँदैछ। त्यसैले सुनकोसी गाउँपालिका वार्ड नम्बर 6 को खबरदारी मात्रै होइन, आज 6743 वडामा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति निर्णय अनुसार आज हामीले यो ठाउँमा खबरदारी गर्न आएका हौँ। हामीले यो खबरदारी गर्दै गर्दा सरकारलाई पनि खबरदारी गर्दै गर्दा केपी ओली तपाईँ प्रधानमन्त्री हुँदै गर्दाखेरि दुई तिहाईको सरकार हुँदाखेरि तपाईँले आज संसद विघटन गर्नुभयो होला। तपाईँलाई पनि बाध्यता थियो होला एउटा रेलमा दुईटा पाइलट लिएर हिँड्नु हुँदै गर्दा हिजो प्रचण्डले काङ्ग्रेसलाई झुक्याएर उहाँका छोरी मेयरलाई चितवनमा चुनाव जिताउँदै गर्दा त्यतिखेर काङ्ग्रेसले तपाईँको प्रचण्डको पक्षलाई हामीले बाइपास गरेर आएकै थियौँ। त्यतिखेर काङ्ग्रेसले भनिरहेको थियो तपाईँलाई फेरि कुनै दिन अप्ठ्यारो बनाउँछ प्रचण्डले भन्दै गर्दा आज प्रचण्डले माधव नेपालले अप्ठ्यारो बनाएर आज देशमा संविधान विघटन गरेको हो। प्रधानमन्त्री केपी ओलीलाई समस्या थियो, देशमा उहाँले दुई तिहाई सरकार ल्याउँदै गर्दा उहाँले पनि आफ्नो कुर्सीको लोभ थियो, चाहे सबभन्दा बढी प्रचण्डलाई थियो। उहाँले जङ्गलमा 7,000 17,000 मान्छे मारेर आउँदै गर्दाखेरि उहाँले कुर्सीको लोभले गर्दा आज उहाँले कुर्सीको हामथापीले गर्दा आज संसद विघटन गर्न उहाँले पनि लगाएको हो। आज काङ्ग्रेसले संसद विघटन गरेको होइन। हिजो 17 सालमा काङ्ग्रेसले विघटन गर्दै गर्दा त्यो बेलामा चाइनामा बीपी कोइराला भ्रमण गरेर जाँदा यो देशमा सगरमाथा नेपालको हो भन्दै गर्दा चाइना र विदेशको इसाराले गर्दा त्यो बेला 17 सालमा संसद विघटन भयो। तपाईँहरू गाउँमा जाँदै गर्दा हिजो 17 सालमा संसद विघटन थियो भन्नुहोला, तर त्यो बेलामा संसद विघटन गर्दै गर्दाखेरि विदेशीको चलखेलले संसद विघटन थियो। अहिले कुनै विदेशी चलखेल थिएन, स्थिर सरकार थियो। 5 वर्ष सरकार हुँदै गर्दाखेरि 5 वर्ष सरकारमा तपाईँहरूको पार्टीका सेकेन्ड म्यानहरूले तपाईँलाई संसद भ्रमण गर्नलाई अविश्वास मत ल्याएर राष्ट्रपति र प्रधानमन्त्री विश्व अविश्वास मात्र हर्दै गर्दा संसद विघटन भएको हो। त्यस कारणले आज संसद विघटनको खबरदारी गर्दै गर्दा आज देशभरि आन्दोलन हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले आज थुमपाहाले विरोध सभा गरेकै हो। हिजो हामीले 2063 सालमा स्वर्गीय गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि यो देशमा माओवादीहरूलाई हामीले जङ्गल लिएर आउँदै गर्दा माओवादीले धेरै मान्छे मार्यो। लास्टमा अब अप्ठ्यारो प्रचण्ड र माधव नेपालले बाबुराम भट्टराई हुँदै गर्दाखेरि हामीले दरबारबाट हामीले रत्नपारबाट भन्यौँ, महाराज तपाईँले अब देशमा सात सात दलको एउटा आन्दोलन हुँदैछ, तपाईँले कुर्सी छोडिदिनुहोस् भन्दाखेरि महाराज ज्ञानेन्द्रले धेरै अप्ठ्यारो अवस्था गर्दा गर्दा नेविसंघ तरुण दलले रत्नपारको जुलुस लाउँदै गर्दा हामीले माइक उहाँको दरबारपट्टि फर्काएर हामीले भाषण गर्दै गर्दा तपाईँले कुर्सी नछोड्दाखेरि हिजो 19 दिनको आन्दोलनमा त्यतिखेर नेपाली काङ्ग्रेसले त्यो राजालाई फ्यालेको, हिजो राणा शासन काङ्ग्रेसले फ्यालेको, हामीले कुनै हत्या गरेका थिएनौँ। काङ्ग्रेसले एउटा चाहिँ देशलाई जोगाउन खोजेको थियो। 70 वर्षसम्मको इतिहास छ काङ्ग्रेस। आज यहाँ बुढापाकाहरू धेरै हुनुहुन्छ, तपाईँलाई थाहै छ। हामी युवा जेनेरेसनको अहिले वक्ताहरूले धेरै कुरा गरिसक्नु भएको छ। यो देशमा संविधान काङ्ग्रेसले बनाएको थियो। 2072 सालमा 2070 सालको चुनावमा हामी 64 सालको चुनावमा हेर्दै गर्दा 64 सालको चुनाव तपाईँले माओवादीले भोट हालेर जिताएकै थियो, तर काङ्ग्रेस 4बाट सरकार गएन। जब 70 सालको चुनावमा संविधान सभाको दोस्रो चुनाव भयो, काङ्ग्रेसले चुनाव जितेर गएका सिन्धुपाल्चोकको मोहनबहादुर बस्नेत उहाँको कार्यकाल र उहाँहरूकै काङ्ग्रेसको नेतृत्वले 2072 सालमा स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा संविधान बनेको थियो। संविधान बन्दै गर्दा संविधानको खाकालाई अगाडि बढाउँदै गर्दा 2074 सालमा संविधान कार्यान्वयन गर्न यस देशका पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेस केन्द्रीय सभापति सुशील शेरबहादुर देउवाले आज तराई र पहाडको भेल छुट्याएर चुनाव गराएर आज देशमा संविधान लागू गरेर आज स्थानीय सरकारकै नेतृत्वमा आज हरेक ठाउँमा स्थानीय चाहिँ चुनाव भएर ठाउँ ठाउँमा आज संविधान लागू भएको छ। आज संविधान कतै खारेज हुँदै त छैन। आज हामीले भन्दै गर्दा, भाषण गर्दै गर्दा, तपाईँहरू हाँस्दै गर्दा, तपाईँहरू रुँदै गर्दा आज केपी ओली प्रधानमन्त्री केपी ओलीले भनिरहेका छन्, प्रचण्डले गाली गरेका छन्, प्रचण्डले केपी ओलीले गाली गरेका छ, काङ्ग्रेसले अहिले गाली गरेको छैन। चाहे हिजो 51 सालमा सडकमा गरेर रेलिङ भाँचे काङ्ग्रेसले अहिले भाँचेको छैन। आज संसद विघटन गर्दै गर्दा उहाँहरू दुईको हाराहार मारामार छ। हामीले अन्त जानै पर्दैन, राष्ट्रिय कुरा गर्नै पर्दैन, तपाईँहरूलाई थाहै छ। यही खारेजमा उप प्रधानमन्त्री के ईश्वर पोखरेल आउँदाखेरि काला झन्डा काङ्ग्रेसले देखाएन, उहाँकै नेकपाका कार्यकर्ताले काला झन्डा देखाएर खारेजमा अथवा लकाटेको होइन। तपाईँलाई थाहै छ, यहाँका मान्य सरेश नेपालले भाषण गर्दा तपाईँले सुन्नुभएको छ। मैले चाहिँ भोट हालेर यता सभामुखलाई यहाँका अग्निशाहलाई मैले चुनावमा जिताउन धेरै सहयोग गरेँ। उहाँको आश्वासन थियो खैटुमा ओरेन्ज म्यानसाइड खुलाइदिनु भाषण गरेर भोट लिएर जानुभयो। उहाँकै बारिशभन्दा माथितिर बाटो पिच गरिदिन्छु, खासा नाका खोल्छु भोट लिएर जानुभएको थियो। हामीले भनेन, यहाँका प्रदेशका मान्य सरेश नेपालले भनिरहनु भएको छ। उहाँहरूको आज मारामार विरोध छ, उहाँहरूको आफू लडाइँ छ। काङ्ग्रेसले रेफ्रीको भूमिका खेलिरहेको छ। नेपाली काङ्ग्रेसले आज संसद विघटन होस्, आज संसद विघटन भएर जुन सर्वोच्च अदालतमा गइरहेको छ, हामी फैसला जुनमा स्वीकार्न तयार छौँ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले भनिरहेको छ, हामी काङ्ग्रेसका युवा साथीहरू काङ्ग्रेसका सबैले भनिरहेको छ, हामी संसद विघटन होस् चाहे संसद बहाली होस्, जुनसुकै ठाउँमा हामी काङ्ग्रेसले स्वीकार्न तयार छ। हामीले भनेका छैनौँ, हामी तपाईँहरूसँग रेफ्रीको भूमिका खेल्छौँ। तपाईँहरू लडाइँ चाहिँ नगरिदिनुहोस् होला, तपाईँहरू मारामार नगरिदिनुहोस् होला। तपाईँहरू आज वडा अध्यक्षले एक ठाउँमा कुटिसकेका छ, नेकपा एमाले नेकपाले कुटिसकेका छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू आफै लडाइँमा भूमिका खेल्दै हुनुहुन्छ, हामीले रेफ्रीको भूमिका खेल्छौँ। धेरै रेफ्रीको भूमिका खेल्दा आज जुलुसले देखिसक्नुभएको भइसकेको छ। थुमपाहारमा अब हामीले रेफ्रीको भूमिका खेल्दै गर्दाखेरि तपाईँहरूसँग समान अप्ठ्यारो भयो होला। पाँच छजना कहिले उता सुकुना दौडिरहेको छ, कहिले खाइचा दौडिरहेको छ, त्यो नदौडिने होला। थुमपाहारको र्याली तपाईँलाई थाहै छ। तपाईँ पनि मिल्छ भने आउनु, सँगै हातेमालो गरेर जाउँ। दुई चारजना नेताहरू तपाईँहरू कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँ ढ्याङ्ग ठोकेर नबन्नु होला, अँध्यारो मुख नलाइदिनु होला। किनभने यो संसद विघटन तपाईँले गरेको होइन, यो संसद विघटन काङ्ग्रेसले गरेको होइन, तपाईँहरू यहाँका थुमपाहारका नेताहरूले गरेको होइन। यो संसद विघटन प्रधानमन्त्री केपी ओली र माधव नेपाल प्रचण्डले गरेको हो। यो विदेशी चलखेलले होइन, भन्छ विदेशी चलखेल भयो, इन्डियाको इसाराले चलाएको भयो। तपाईँहरूका देश त्यहाँ आफ्नो कुर्सीको कारणले गर्दा यो संसद विघटन भएको, यो कुनै विदेश चलखेल होइन। हामीले आज यो नारा खबरदारी गर्न किन आएको छौँ भने आज विदेशी भारतले सिमाना मिचिरहेको छ, विदेशी चाइनाले सिमाना मिचिरहेको छ र इन्डियाले केही भूभाग नेपाल खाइसकेको छ। आज हामी सिन्धुपाल्चोक बसेको हाम्रो नजिकको चाइनाको बोर्डरमा छौँ। कतै हामी यो देशको भविष्य त अन्धकार हुने होइन, कतै संविधान खारेज हुन्छ हाम्रो भन्दा पछाडिको युवा भविष्यहरूको भोलि समरकार लाग्यो भने हामी बाटो हिँड्दा आर्मीको चेकिङ पहिला जस्तो द्वन्द्वकालमा भएको थियो, त्यो त हुने होइन भनेर हामी खबरदारी गर्न आयो। त्यस कारणले काङ्ग्रेसले देश बचाउनलाई आज जो जुलुस आन्दोलन गर्दैछ, त्यसैले गर्दाखेरि आज पूर्व वक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। म आज वडा अध्यक्ष हिसाबले नै, म क्षेत्रीय उपसभापति हिसाबले भन्न चाहन्छु, थुमपाहारको विषयमा सुनकोसी गाउँपालिका काङ्ग्रेसले जित्यो। सुनकोसी गाउँपालिका कार्यक्रम जित्दै गर्दा तपाईँहरूको मतले हामीले चुनाव जित्दै गर्दा सुनकोसी गाउँपालिका हामीले कर मिना गरे हो कि आज कर मिता मात्रै सुनकोसी गाउँपालिका हामीले एउटा ऐतिहासिक युवाहरू साथीहरू, हाम्रो चाहिँ हरेक ठाउँ युवाहरू साथीहरू छौँ। हामी तपाईँहरूको मतलाई कदर गरेर हामीले काम गर्दै गरेका छौँ। देशको आफ्नो पार्टमा होला, तर आज देश अन्य अवस्थामा छ, चुनाव होला नहोला थाहा छैन, तर नेपाली काङ्ग्रेस चुनावमा पनि भाग लिन तयार छ। होला एक वर्ष दुई वर्ष दुई चार महिनापछि पैसामा चुनाव होला, चुनावमा हामी भाग लिन तयार छौँ र नेपाली काङ्ग्रेस देशमा फेरि दुई तिहाईको सरकार ल्याउँछ। तर दुई तिहाई सरकार पहिला पनि काङ्ग्रेस ल्याएको थियो भने फेरि तपाईँले घर घरमा नेकपा साथीहरूलाई भन्ला। त्यो बेला 51 सालमा तपाईँले रेलिङ भाँचेर 56 दिन आन्दोलन गरेर चाहिँ त्यो बेला सरकार ढाल्न तपाईँहरू लाग्यो हो कि होइन? तपाईँको मदन भण्डारी अहिले विदेश जानुभएको छ, मनमोहन अधिकारी विदेश जानुभएको छ। झुटो आश्वासन दिएर अब तपाईँहरू धेरै नहिँड्नु होला, तपाईँहरू सुकुरेको माथि दौडिनु उता दौडिने अँध्यारो मुहार नहिँड्नु होला, फ्रेस हाँसेर हिँड्नु, केही समस्या छैन। तपाईँहरू रोएर कहाँ हुनेवाला केही छैन। देश रोइरहेको छ। यो देशमा नेताहरूले अन्य अत्याचार गरिरहेका छन्। हिजो द्वन्द्वकालमा धेरै मान्छे मारेर गएका चाहिँ आज अपङ्ग भएका छन्। उहाँहरूलाई त कुर्सीको लोभ छ, उहाँहरू आफैले चाहिँ अन्य अवस्थामा देश बनाइरहेका छन्। त्यसले गर्दाखेरि आज सुनकोसी गाउँपालिका वार्ड नम्बर 6 यो भव्य कार्यक्रम हुँदै गर्दा विकासको कुराहरू गर्दै गर्दा धेरै साथीहरूले भनिसक्नु भएको छ। विकासको प्रतिस्पर्धा म यहाँका मान्यहरूसँग, यहाँका सभामुखसँग गर्न चाहन्छु। विकासको प्रतिस्पर्धा तपाईँहरूसँग गर्न तयार छु। जुनसुकै ठाउँमा काम गर्दा अवस्था हेर्नुहोस्, थुम पहाडमा अनेक काम, एक दुईवटा काम त गरे, यहाँ भ्युटारो कुरो निस्क्यो, यही ग्राउन्डमा एउटा 20 लाखको ग्राउन्ड यहाँनिर छ, यहाँ मजा बल पनि नअट्ने एउटा ग्राउन्ड बनाएका छन्। हामीले पनि फाइल रेडी गरेर राखेका थियौँ, किन थुम पहाड किन चाहिँ तपाईँहरूलाई चाहिँ किन अप्ठ्यारो बनाउनु भनेर। अख्तियारमा हाम्रो पनि मान्छे छन्, म पनि दुई दुईवटा मन्त्रीहरू चलाएर हिँडेका मान्छे, दुई दुईवटा मन्त्रीहरूलाई पनि म यहाँ नामै दिन चाहन्छु। एनपी साउथ सुदूरपश्चिमको मन्त्री हो, आज पत्रकार साथीहरू सुदूरपश्चिममा आउनु भएको छ। आज सुदूरपश्चिम एनपी साउथ मन्त्री हुँदाखेरि उहाँ अमेरिका जाने बेलामा उहाँले तोक लागेको मात्र थियो। उहाँ अमेरिका आउने बेलामा मैले 4 करोड पास गरेको थिएँ, उहाँलाई आफैलाई मन्त्रीलाई थाहा थिएन। त्यसपछि ल्याएर यहाँ भूकम्पको चाहिँ घरहरू भत्किने बेला तिर्नको जाँदा हामीले भूकम्प कार्ड बाँडेको होइन, त्यो बेला शङ्कर भण्डारी मन्त्री हुनुहुन्थ्यो। तर मन्त्री उहाँलाई पनि थाहा थिएन। लास्टमा तिम्रो गाउँमा चाहिँ काठ लिएर जाउँ भन्दा उहाँलाई थाहा थिएन, पहिले मैले काठ ल्याइसकेको थिएँ। हिक्मत र पावर हुनु पऱ्यो र काम गर्न सक्ने क्षमता हुनु पऱ्यो, मन्त्रीले कसरी चलाउन सक्ने क्षमता हुनु पऱ्यो कि मन्त्री नचिने मान्छे हो, हेर्न पनि कहाँ थाहा छैन, राजधानी कहाँ छैन, सिंहदरबार कता थाहा छैन, नफर्किने मान्छे थुम पहाड कहाँ तपाईँहरूले चाहिँ झुक्किएर अब झुक्किनेवाला छैन। तपाईँहरूलाई अस्ति चुनावै देखाइसकेको छ। मिल्छ भने सँगै सहकार्य गरौँ, विकासमा प्रतिस्पर्धा गरौँ, तपाईँले पनि विकास गर्नुहोस्, हामी पनि विकास गरौँ, थुम पहाड विकास गरौँ। लप्सीरिङले खाने पाए लप्सीरिङमा सडकमा एउटा योजना हालेको थियो, पहिल्यै फेसबुकमा हालिदिइहालेछ। समपूर्ण बजेट गाउँबुढाले यो सिफारिस मैले गरेको थिएँ, गाउँ पोलिसीमा समपूर्ण बजेट आयो, पहिले फेसबुकमा हाल्ने, हामीले गरेको काम सबै उनीहरूले फेसबुकमा हालिदिन्छ र मैले गरेपछि लिएर हाल्ने भनिन्छ। अब यस्ता झुटो गाउँघरमा भनी ऊ तपाईँले झुटो आरोप लाग्ने वाला केही छैन। केपीले रेल ल्याउँछु भने एक दिन ठट्टा पनि चलाएको खाटचोरमा रेल गुड्दैछ अरे, 5-5 हजार रुपियाँ घर घर भत्ता ल्याएर दिन्छु, अब चुप लाएर बस्नुहोस् भने आएको थियो नि, तपाईँले सुन्नुभएको थियो एफएमबाट रेडियोबाट। तर यस्तो झुटो आरोप देशभरि अब पच्नेवाला यो नेकपा सरकारलाई छैन। त्यसैले तपाईँहरूको आफ्नो कुर्सीको एउटा लडाइँमा छ, तर आज देश बचाउनु पर्ने हुन्छ। देश बचाउन प्रधानमन्त्रीले आफ्नो हिसाबले लगाइरहनु होला, उहाँले भन्नुभएको छ। अब अरू चुनावमा त प्रचण्डका सिटहरू लगभग 5-7 सिट आउँछ कि खोज्नु भनेर उहाँले भनिसक्नु भएको छ। 5-7 सिटभन्दा नआउला, तपाईँहरू चुनावमा हिँड्ला, मसँग सँगै हिँड्नुहोस्, तपाईँलाई विजय देखाइदिन्छु भनेर प्रधानमन्त्रीले पनि भनिरहेका छन्। त्यसैले नेकपा आज कति फ्याक हुने हो थाहा छैन। वामदेव गुरुको एउटा टिम छ, थुम पहाडमा कोही तटस्थ बसेछन्, अब वामदेव गुरुको चिन्नु छैन, यहाँ तटस्थ बसेर बसिरहेका छन्, समाचार सुन्दा छन्, तटस्थ बसेर मिल्छ भने खुलेर हिँडिदिनुहोस्। तपाईँहरू कुन पार्टीमा हिँड्ने खुलेर हिँडिदिनुहोस्, तपाईँहरू आफ्नो चाहिँ खटेको पार्टीमा लाग्नुहोस्। तर देशमा के चाहिँ यो स्थिति संसद विघटन भयो त्यो पहिला बुझिदिनुहोस्। संसद विघटन गर्न माधव नेपाल प्रचण्डको ठुलो हात छ, त्यसैले गर्दाखेरि संसद विघटन गर्नलाई बाध्यतावश पनि थियो, तर काङ्ग्रेसले बाध्यतावश गरे होइन, उहाँहरूको लडाइँले गर्दा भएको थियो। त्यसैले आज थुम पहाडका साथीहरू, नेकपा साथीहरू बुझेर लाग्दिनु होला, तपाईँहरू भ्रम हिसाबले नलाग्दिनु होला, खुलेर लाग्दिनुहोस्। तपाईँहरू कता लाग्ने के लाग्ने खुलेर लाग्नु, तटस्थ भूमिका नबुझेर। त्यसरी थुम पहाडमा तटस्थ भूमिका खेल्दाखेरि हामी पनि राजनीतिक खेलाडी हो, रणनीति हामीले पनि जानेको छ, मैले धेरै रणनीति जानेको छ। फेरि खुलेर लानु भने तपाईँ तटस्थ भएका मान्छेहरू फेरि म प्रवेश गराइदिनु होला, गराइदिन सक्छु। त्यस कारणले खबरदारी तपाईँहरू बस्नु होला। फेरि तटस्थ बसेका मान्छेहरूलाई मैले मौका पाएपछि फेरि प्रवेश गराउँछु। थुम पहाड धेरै मान्छे प्रवेश गर्दैछ, मैले भनिरहेको छु, धेरै मान्छे प्रवेश गर्दैछन् थुम पहाडमा। तपाईँलाई खबरदारी गर्न चाहन्छु। हालसालै यो 2 दिन अगाडि धनबहादुर प्रवेश गरिसके, धेरै मान्छे थुम पहाडमा प्रवेश गर्नेवाला छन्, तर हामीले पनि प्रवेश किन गराएको छैन भने थुम पहाड काङ्ग्रेस धेरै भइसक्यो। अब प्रतिषेध गर्नलाई तपाईँहरू प्रतिषेध खेल्ने मौका भएन। जसरी फुटबल खेल्दाखेरि एउटाले एक गोल हाने महत्त्व हुन्छ, 20औं गोल हान्यो भने दर्शकहरू पनि आफ्नै साइडमा हान्छ नि। तर गेम खेल्ने मजा आएन तपाईँहरूसँग यहाँ थुमपाखारमा। राजनीति खेल मात्रै विकास खेल पनि खेल्न तपाईँहरूसँग मजा आएन। भ्यू टाढा एउटा एकचोटि पैसा ल्याएको थियो, मारा मार त्यो 1 लाखको विरोध तानातान गरेर 1 लाख त बिटोमै झिकेर खाइदिएछ। यही भ्यू टारको घटना छ, यही ग्राउन्डको 20 लाखको घटना छ। समितिमा को को सही गरेर सबै मसँग फाइल रेडी गरेर आएको छु। आज भ्यू टारमा त पैसा त हाले हो नि, आज 25,000 25 लाख पैसा फ्रिज भयो। आज भ्यू टारको घटनाले तपाईँहरूलाई अप्ठ्यारो भयो, फेरि भ्यू टारले गर्दाखेरि प्रवेश गर्यो भन्न भन्नु होला। तपाईँहरूको विकासको काम नदेखेर गर्दा दिगदार पनि भएका छन् थुमपाखार मान्छेहरू। आज हामीले एउटा आइएसपी संस्था खानेपानी पहुँच सुधार आयोजनाबाट खानेपानी तेल आयोजना हामीले काम गरेपछि धारो हाल्दै हो कि होइन? 202 जना भूकम्प पीडितमा 197 जना हामीले भूकम्पको चाहिँ नाम लिएर आइसकेका छौँ। पूर्णनिर्माण प्राधिकरणसँग मेरो लफडा पनि भयो, टेबल ठटाठटा पनि भयो, तर मलाई उहाँले थुने भए मलाई त्यतिखेर 2 वर्ष अगाडि मलाई थुनिदिनुहोस्, किन म थुमपाखारबाट चुनाव जितेको, भूकम्प गुनासो ल्याउनलाई मैले टेबल खटाउन आयो, तपाईँले केस हालिदिनुहुन्छ म झन् हाइलाइट हुन्छु, तपाईँले केस हालिदिनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ ठिक छ म छिटो अगाडि बढाउँछु भनेर हिजोसम्म 6 जनाको भूकम्प पास भएर आएको छ। त्यो मुद्दा लडेको होइन, फेरि तपाईँलाई मुद्दा लडेको चाहिँ आएन भन्नेला उहाँहरूले त हरेक कुराहरू गर्दै हिँडिन्छन्, बुढाबुढीको भत्तादेखि कुरा हरेक कुरा गर्दै हिँड्छन्। बुढाबुढी भत्ताको विषय गाडी जाँदा फेसबुकमा चाहिँ हाल्दैन यहाँका मान्छेहरू, बुढाबुढीमा गाडीमा नगयो भने कि हिँडेर जान्छ बुढाबुढी काट्छ न लसिमको खातामा गएर फेसबुकमा हाल्छ। आज कोरोना भाइरसको कुरा गरौँ, म अब कोरोना भाइरसमा धेरै खटे मान्छे हो, हाम्रो मिडिया साथीहरू मसँग काठमाडौँ धेरै हिँड्ने मान्छे, आज उहाँहरू सुदूरपश्चिममा आउनु भएको छ। आज लिबीको, आज जम्मूको समय असार 24 गते जम्मूमा पहिरो जाँदाखेरि उहाँहरूले 5 लाख रुपियाँ पैसा ल्याएर बाँडेको उहाँले मसँग सल्लाह गरेर। आज छिरिङ गोरेले 1,21,000 पैसा उहाँले दिएको, 1,21,000 छिरिङ गोरेलाई उहाँको 5 जना बित्यो, एकजना छोरी रोइरहेको थियो, यति भावुकता रोइरहेको थियो, उहाँले रोया दिएर 5 लाख रुपियाँ पैसा ल्याएर जम्मूमा उहाँले दिएको। आज सुदूरपश्चिमी मान्छे मसँग कसरी सम्पर्क भयो, देशभरि हाम्रो एउटा नेटवर्किङ छ काङ्ग्रेसको कारणले गर्दा। आज लिबीको ठाउँमा 6-6 घन्टा हिँडेर उहाँले 5-3 लाख रुपियाँ पैसा दिनुभयो। आज नागपुचेमा रहेर जम्मू सरलाई 3 लाख रुपियाँ पैसा दिएको छ। आज धुसिनी पनि पहिरो ठुलो भयो, उहाँहरू त्यतिखेर जाजरकोटको गुम्बा उहाँ पहिरोमा जाँदै हुनुहुन्थ्यो, उहाँले मलाई फोन गर्नुभयो, थुमपाखार पनि पहिरो गएछ, फेसबुकबाट हेरेँ, उहाँज्यू म गर्नुपर्ने सहयोग गर्छु। आज 30वटा घर बनाउँदै हुनुहुन्छ उहाँले सिन्धुपाल्चोकमा, त्योमध्ये 4वटा घर उहाँले बनाउनु लाग्यो। त्यसैले आज उहाँहरू मिडिया कसरी आयो भन्नु होला, उहाँहरूको आफ्नो नेटवर्किङ छ। आज मिडिया कर्मीले यति सहयोग गरिरहेको छ विकासको लागि, दुसीले 4वटा घर बनाउनु उहाँहरू तयार भएर बस्नु भएको छ। त्यही भएर यहाँ आउने साथीहरूलाई अस्ति मैले फाइल पनि लिएर राख्नुहोस् भनेको कारण हो। गाउँपालिकाले 5-5 लाख रुपियाँ दिएको छ, त्यो हामीले आफ्नै हिसाबले बनाउँदैछौँ, मठ मन्दिर बनाउँदैछौँ, घरलाई नपुगेको काम गर्दैछौँ हामी। आज 33वटा घर सिन्धुपाल्चोकमा बनाउँदै गर्दा यहाँका सभामुख, यहाँका चाहिँ अरू नेपाल मन्त्रीले प्रदेशबाट रातारात घर बनाउँछु भने होइन, आज जम्मूमा घर बनाउनु सुरु गर्यो। आज जुनै पहिलो 2072 सालमा पहिरो जाँदा एकै दिन 17 करोड पैसा लिएर आएर ठाउँ ठाउँ काम गरेँ मैले नै हो। तर आज जम्मूमा त 6 महिना भइसक्यो पहिरो गएको, यहाँका सभामुखले एउटा फाइल पठाएको थियो 1.5 करोडको, यही जिल्लाबाट खर्च गर्नु भनेर पठाइदिएछ चिठी। अर्थ मन्त्रालयको चिठीमा यो अर्थ मन्त्रालय दिने पैसा जिल्लामा पैसै छैन। आज जम्मूको हालत हेर्नुहोस्, आज लिबीको हालत हेर्नुहोस्, आज थुमपाखारमा मानेको छित्त भएन बेलामा हामीले वडाबाट सूचना जारी गर्नु, तपाईँहरू मानिदिनु भयो, कमसेकम भगवान्ले साथ दियो। यहाँ पनि मान्छे धेरै मान्छे मर्थे, आज पहाडमा धेरै मान्छेहरू आउनु भएको छ, 7वटा घर तर विस्थापित थियो, जोखिममा थियो। त्यस हामीले 3 घन्टाभित्र रेस्क्यु गर्दै होइन त्यो ठाउँमा गएर हामी 5:30 बजे यहाँका यही घरगाछका आर्मी र सशस्त्रको डिएस साहब 5:30 बजे आएको हाम्रो गाउँपालिका 5:30 रुखपाजीहरू काठमाडौँमै थियो। हामी 6:30 बजे आइपुग्दा 3 घन्टाभित्र रेस्क्यु काम हामीले गरेको थियो। तर उहाँहरूले त हेलिकप्टर आउँदैछ भने लाग्दैछन्, एकछिन एउटा फेसबुकमा हालेछ हाम्रो सभामुख आउँदैछ। यो काम पनि मैले गरेँ भने हालेछन्, त्यहाँ लफडा हुने भएको हुनाले मैले प्रशासनलाई के भनेको थिएँ भने अब लफडा पहिलो लफडा होइन, म यहाँ रात दिन लफडा गरिदिन्छु। तुरन्त डिलिट गरेका उहाँहरूले हावादारी गरेर फेसबुकमा हालिदिइहालेछन्। त्यहाँ पनि कतिसम्म जाने भने यो संसारमा फेसबुक चलाउन, फेसबुक त मैले पनि चलाउँछु, यही वाइफाईको तार हाम्रो ठाउँ ठाउँमा यहाँ केबल के हालिरहेको छ, परेर छ ठाउँ ठाउँमा। तपाईँको घरमा अहिले वाइफाई लानलाई थुमपारमा सुविधा परेर हालिरहेको छ। कमसेकम तपाईँको डाटा चलाएर चाहिँ दिनमा 200-400 खर्च किन गर्नु, 200 खर्च गर्यो भने त महिना 6000 खर्च गर्यो, तपाईँको आम्दानी स्रोत केही छैन। आम्दानी स्रोत बनाउनु त विकास निर्माण पैसा ल्याउनु पऱ्यो, आम्दानी स्रोत केही छैन, दिनमा 6000 किन खर्च गर्नुहुन्छ महिना भनेर यो नेटको लागि चाहिँ सुविषयको चाहिँ अतिरिक्त एउटालाई रिक्वेस्ट गरेर यो नेट मैले ल्याइदिएँ। तपाईँहरू खर्च बचाइदियो मैले, खर्च तपाईँहरू मात्रै होइन, थुमपाखार र समृद्धिको लागि चाहिँ यो अहिले सञ्चारको माध्यमलाई गरेँ। कोरोना भाइरसको विषयमा हामी धेरै लाग्यौँ। काठमाडौँमा रात दिन बेला रूपवासीमा लगायत प्रमुखजीहरू हामी यहाँका थुमपाखार पास धेरै घर घरमा लाग्यौँ। यही सानो पहाडको एउटै टोलमा हामीले एउटा ठाउँमा गएर हाम्रो इन्द्रजी हुनुहुन्छ, बौद्धमा गएर 29 जनालाई हामीले एउटा ठाउँमा राहत दियौँ। थुम्पाहार ठुलो मान्छेलाई हामीले राहत दियौँ, सुनकोसी गाउँपालिका 3 जना राहत दियौँ। रानीदार आज एम्बुलेन्सको भाइ रामचन्द्र यहाँ उद्धवजी सँगै हुनुहुन्छ। आज एम्बुलेन्स पनि किन आयो भन्नु होला, कोरोना भाइरसमा उहाँहरू धेरै खट्नु भएको थियो। आज मास्क सेनिटाइजर ल्याउने बेलामा सुरुमा त मैले झुक्क्याएर गाडीमा पुऱ्याइदिएँ, बन्दीमा पुलिसले रोक्यो, गाडीमा सामान लिएर आएर पछि साइरन बजाएर एम्बुलेन्समा चार टिपेर यहाँ सिन्धुपाल्चोकमा मास्क बनाउँदाखेरि पाँच पुलिसले थाहा पाइहालेछ। फेरि रामचन्द्रलाई चाहिँ बन्दीबाट रोकेर पुलिसले चाहिँ उसमा एम्बुलेन्समा रोकिदियो, बनेपाबाट उसको गाडी फर्काइदियो। त्यहाँको इन्सपेक्टर साहबले रिक्वेस्ट गरेर भक्तपुर डिएसपी रिक्वेस्ट गरेर चाहिँ काठमाडौँ उतार्नु पऱ्यो। एम्बुलेन्स चाहिँ त्यहाँ रोक्नलाई धेरै चलखेल गरे, झुक्क्याइदिएको थिएँ मैले एम्बुलेन्समा सामान लिएर आएर। आज एम्बुलेन्स साथी यहाँ किन आउँदै हुनुहुन्छ? आज मास्क धेरै भयो यहाँ थुम्पाहारमा, मैले हिजो अस्ति भनिरहेको थिएँ, मास्क त यो हाम्रो एउटा कास्टिङ हो। आज तपाईँले हेरेर होला यो मास्क हामीलाई कास्टिङ पनि थियो, तर मास्क गर्दै गर्दाखेरि हिजो अस्ति मैले एउटा सुरागी पाएको थिएँ, काहीँ तलमाथि मिटिङ पनि छ अरे, यो मास्कको कन्ट्रोलमा अप्ठ्यारो परेको इनकेस बेहोस भयो भने एम्बुलेन्स ल्यायो भने, इनकेस कोही मान्छे बिरामी घाइते भयो भने तपाईँहरू बेहोस हुनुभयो भने काङ्ग्रेसको जुन त्यहाँ अप्ठ्यारो भयो भने तपाईँलाई मात्र हरेक ठाउँमा बिरामीलाई रेस्क्यु गर्ने एम्बुलेन्स हो। आज खोलाहरूका भाइ हाम्रो उद्धवजी यहीँकै हो। आज उहाँले यति चाहिँ काठमाडौँमा हामीलाई पास हुँदा पनि पुलिस रोकेको थियो, त्यो ठाउँमा राहत पुऱ्याउँदाखेरि एम्बुलेन्सले चामलहरू दिएको छ हामीले, ठाउँ ठाउँमा लगेर एम्बुलेन्सले चामल। मानवीय अप्ठ्यारो पर्दाखेरि मानवीयले मानवीयलाई अप्ठ्यारो पर्दा त्यो बेलामा सहयोग गर्नुपर्छ भनेर निर्वाचित प्रतिनिधि हिसाबले मात्र होइन, म नेपाली काङ्ग्रेसको एउटा युवा साथी र एउटा म चाहिँ क्षेत्रीय उपसभापति भएको कारणले आएँ, म पार्टीको निर्देशनमा आयो, गाउँपालिकाले मैले कार्यपालिकाले मलाई खटाएको थियो, तर जिम्मेदारी लियो त्यो बेला कसैले भोकमरी खान नपाएर अप्ठ्यारो अवस्था थियो। ज्यालादारी काम गर्ने मान्छेहरू सरकारलाई थाहा यही बाटो कतिजना हिँडे होइन। आज ठाउँ ठाउँमा मान्छेहरू पैदल मारेर आए, तर कोरोना त त्यतिखेर लागेको थिएन। हामीले वैशाख 10, 11, 12 गते काठमाडौँ जडीबुटीबाट हामीले त्यहाँबाट गाडीहरू पठाउँदै गर्दा चाहे स्वयम्भू चाहे यहीँ हाम्रो साथी लागेको एकजना दिदी हुनुहुन्छ, उहाँ गोठाघरमा बस्ने, हाम्रो रामचन्द्रले एम्बुलेन्स लिएर आएको त्यो ठाउँमा गाडी जान नदिएका कारणले जडीबुटीमा ल्याउने बेलामा त्यहाँ एकजना सही साहबले भन्नुभयो, सर यसरी मान्छे पठाउँदै हिँडेको छ, त्यहाँ मान्छे पठाउन खोजेको छैन, तपाईँहरूले केपी ओली विरोध सरकार विरुद्ध नारा लगाइदिनुहुन्छ एकचोटि, त्यसपछि हामी तपाईँलाई लठीचार्ज गर्छौँ, एकछिन झगडा हुन्छ भने गाडी पठाउनु मिल्छ भने। पार्वत गुरुङले पैसाले गाडी ल्याउँदाखेरि पुलिसले छोडिदियो, हाम्रो गाडी ल्याउनु नछोराइदियो। तर त्यतिखेर हामीले त्यो जुन सही साहबले जुन आइडिया दिनुभयो, त्यसपछि हामीले आफ्नो भूमिका खेल्दै गर्दा बेलुका 10 बजेसम्म हामीले गाडी पठायौँ। भोलिपल्ट गाडी लिएर आउँदा मैले पठाएँ भन्न आएछ, फेरि मास्क पनि फेरि मैले पाएँ, वडा मास्क मैले दिएँ भन्नु छ। हाम्रो गाउँपालिका अध्यक्षले भट्टाबाट गाडी भाडा दिँदाखेरि दिँदा थाल्दाखेरि त्यसको चुप लाएर बसेँ। भोलिपल्ट घरमा आउँदा मैले लिएर आएको भन्न आएछ। तपाईँहरू कतिसम्म ढाँट्नुहुन्छ? तपाईँहरू आफ्नो आफ्नो ढाँट्ने समय अब गइसक्यो। घरमा 10-10 हजार भ्युटारको पैसा लिएर आएर घरमा 10-10 हजार अमेरिका बहिनीलाई कोसा राखेर घरमा परदेश जानेमा त कोसा त अर्कै राखेर त्यो चेकमा सही गरेर झिया जस्तो यो थुम्पाहारमा होइन। यो ठाउँमा विकासको काम गर्नुहोस्। अगाडि लप्सी निक्ले खाने बानीमा त्यो लगेर चिसो मुद्दा हाले जस्तो नसोच्नु होला। अख्तियारलाई मैले यहाँ आएर।
यो कार्यक्रम के हो, अलिकति संक्षिप्तमा जानकारी गराइदिनुहोस्।
आज नेपाली काङ्ग्रेसले जुन देशभरि नै चाहिँ 6753 43वटा वडामा चाहिँ विरोध र्याली निकाल्दैछ। तपाईँले च्यानल देखिसक्नुभयो, र्याली हाम्रो देखिसक्नुभयो र हामीले भाषण पनि गरिसकेका छौँ। आज देश गम्भीर अवस्थामा छ। 70 वर्ष पछाडिको जुन देशमा संविधान लागू भयो, धेरै युवाहरूले चाहिँ बलिदान दिए, धेरै शहीद भए, धेरै चाहिँ महिला दिदीबहिनीहरूको चाहिँ सिन्दुर पुसिया छ। आज संविधान लागू हुँदै गर्दा यो देशमा स्थिर सरकार, जुन नेपाली जनताले जिताएर पठाएको स्थिर सरकार थियो, नेकपाको प्रधानमन्त्री केपी ओलीको सरकार थियो। आज यो देशमा संसद विघटन भयो जुन पुस 5 गते, आज एक महिनाको अन्तर भइसकेको छ। नेपाली काङ्ग्रेसले आज प्रदेश स्तर, जिल्ला स्तर हुँदै आज वडा स्तरमा यो जुन विरोध र्याली भएको हो, यो विरोध र्यालीले साँच्चैकै यो केपी ओली सरकार जुन झगडा गरेर बसिरहनु भएको छ, यो देशको स्थिति कता पुग्दैछ, यो देशको संविधान चाहिँ कता फेरि हराउने होइन कि भन्ने हिसाबले आज यो हामीले विरोध र्याली निकालेको हो। आज अधिराज्यभरि विरोध र्याली छ। त्यो मध्ये हामी सुनकोसी गाउँपालिकाका वार्ड नम्बर 6 नेपाली काङ्ग्रेसको एउटा अगुवाईमा आज यो कार्यक्रम भएको छ। हामीले खबरदारी गर्दैछौँ सुनकोसी गाउँपालिका वार्ड नम्बर 6बाट यो देशभरि चाहिँ तपाईँहरूको सन्देश जाओस् कि अब अप्ठ्यारो अवस्था पऱ्यो भने जुन देशमा नेपाली काङ्ग्रेसले देश धानिरहेको छ, अझै अवस्था पऱ्यो भने हामी युवाहरू चाहे बुढाबुढी होस् चाहे तन्नेरी होस्, हामी अझै पनि आन्दोलन गर्न तयार छौँ। जति पनि हिजो 2063-64 आन्दोलन गयौँ, त्यो आन्दोलन केही स्थिति लिन्छ भनेर जुन 5 वर्ष देशमा स्थिर सरकार चलाएको थियो, आज 3 वर्षमा जुन संसद विघटन भयो, यो हामीलाई दुःखद लागेको छ। त्यो दुःखदो खबरदारी गर्न आज यो कार्यक्रम गरेको।
जस्तै आजको यो कार्यक्रम गरिरहँदा काङ्ग्रेसको एउटा रणनीति, अब चुनावी माहौल पनि आउन लागेको छ, सरकारले घोषणा गरेको छ, सर्वोच्चको अब त्यो निर्णय कहिले हुन्छ, सर्वोच्चको निर्णयलाई पर्खिरहेको अवस्था छ। काङ्ग्रेसको यो आगामी आउने चुनावी माहौललाई हेरेर हामी पनि सक्रिय छौँ है, अब हामी तयार भइसकेका छौँ भन्ने एउटा यो ऊ हो कि अथवा विरोध प्रदर्शन हो कि हो?
हजुर, साँच्चै तपाईँले नेपाली जनताले अहिले भोट हाल्न नेपाली काङ्ग्रेसलाई आतुर भइसकेको छ। किन वैशाखको 17 गते र 27 चुनाव घोषणा गरिएको छ। सर्वोच्च अदालतमा विचार दिन्छ मुद्दा, सर्वोच्च अदालतले पूर्ण बहाली गरोस् या चाहिँ जुनसुकै अवस्थामा गरे पनि नेपाली काङ्ग्रेस पछि हट्नेवाला छैन। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको सर्कुलर अनुसार हामी जनताको लागि भोट माग्न जाँदै गर्दा जनता, नेपाली जनता नै नेपाली काङ्ग्रेसलाई भोट हाल्न आतुर छन्। यो देशमा नेपाली काङ्ग्रेसले देश बचाइरहेको छ। यो 3 वर्ष जुन संसद विघटन भयो, 5 वर्ष स्थिर सरकार पठाएको थियो। अब नेपाली काङ्ग्रेसले फेरि यो संविधान चाहिँ जुन खारेज हुन आयो, देश विदेशले जुन चाहिँ खिचातानीमा आज विदेशीहरूको एउटा खिचातानीले देश अप्ठ्यारो अवस्था छ। त्यसैले गर्दा नेपाली काङ्ग्रेसले खबरदारी गर्नलाई चुनावमा जान पनि वैशाखमा चुनाव होला नहोला थाहा छैन, तर इनकेस चुनाव भएछ नेपाली जनताले काङ्ग्रेसलाई भोट हाल्न आतुर छन्। त्यसै थुमपहाड जनताहरू आज चुनाव मात्र होइन कि विरोध सभामा आज भोट हाल्न पनि उहाँहरू तयार छन्। चुनाव छिटो आइदियोस् भनेर यहाँ थुमपहाड जनताले माग गरिरहेको।
तपाईँले यसो भनिरहँदा मैले यहाँ थुप्रै साथीहरू देखिरहेको छु, यहाँको सुनकोसी गाउँपालिकाकै सदस्यहरू पनि हुनुहुन्छ, उहाँसँग पनि जोडिन चाहन्छु। उहाँ के भन्नुहुन्छ यो विषयमा?
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो रूपराज लामा, म पार्टीको क्षेत्रीय सदस्य हुँ, यसै वडाको वडा।
हजुर हजुर, अलिकति यता क्यामेरातिर फर्किदिनु हुनेछ। जस्तै आजको कार्यक्रममा हजुरको उपस्थिति पनि हामीले देखिरहेका थियौँ र हजुरको मन्तव्य पनि सुन्यौँ। यसको केही कुराहरू त वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ। अहिले पछिल्लो समय तपाईँले चाहिँ यो घटनाक्रमलाई, हाम्रो देशको परिस्थितिलाई कसरी निहालिराख्नु भएको छ,
अहिले पछिल्लो देशको स्थिति हेर्ने हो भने नेपाली जनताले जुन मत दिएर केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यूलाई पठाएको थियौँ, त्यो प्रधानमन्त्रीज्यूले जुन आफ्नो व्यक्तिगत स्वार्थको लागि संविधान विघटन गरेर आज संसद विघटन गरेर संविधानको एउटा धज्जी उठाउने काम भएको छ। त्यसको विरुद्धमा चाहिँ आज यो विरोध प्रदर्शन हो होइन। सबै जनताहरू आज त्यसकै उपज आज यहाँ उपस्थित भएको हो।
के भन्नुहुन्छ? जस्तै अब पछिल्लो समय देशको एउटा अब चाहिँ गति लिन्छ कि स्थिर सरकार आयो, अब चाहिँ 5 वर्षीय सरकार आयो, अब चाहिँ देशमा विकास हुन्छ कि भनिराख्दाखेरि बिचमा अझै सरकार डगमगाएको छ। अब चाहिँ के काङ्ग्रेस चाहिँ पुनः सरकारमा गएर चाहिँ केही सक्रिय हुन थालेको, अब काङ्ग्रेसले चाहिँ नेतृत्व लिनुपर्छ, यो हाम्रो जुन एमाले र माओवादी मिलेर बनेको पार्टी थियो त्यसले चाहिँ अब सफल भएन भनेर चाहिँ तपाईँहरू सक्रिय हुन थाल्नुभएको हो अथवा के हो, तपाईँहरूभित्र चाहिँ के भइरहेको छ?
जब जब यो देशमा सङ्कट आइलाग्छ तब नेपाली काङ्ग्रेस सदैव हिजो बहुदलीय व्यवस्थामा किन नहोस्, 62 63को शान्तिपूर्ण आन्दोलन किन नहोस्, आज आएर 2070 सालमा संविधान सभाकोदेखि लिएर आजसम्म आइपुग्दाखेरि नेपाली काङ्ग्रेस एउटा यो देशको नियो पार्टी हो। त्यही भएको कारणले गर्दा नेपाली काङ्ग्रेस हिजो पनि एउटा संविधान बनाउनेदेखि लिएर हिजोको दिनमा प्रजातन्त्र सुनिश्चितता गर्नेदेखि लिएर हरेक कुरामा नेपाली काङ्ग्रेस आवश्यक यो देशमा आवश्यक परेको हुनाले आज जुन रूपमा नेपाली काङ्ग्रेस सरकारमा जाला या नजाला त्यो कुरो ठुलो कुरो भएन। आज नेपाली काङ्ग्रेसले यो कुरामा लागि परेको छ कि जुन रूपमा केपी ओलीले जुन रूपमा आज संविधान के अरे संसद विघटन गरेको छ, यसले गर्दा जुन 7 दशक लामो एउटा पछि पाएको एउटा देशले पाएको संविधान एउटा स्थिर सरकार थियो, त्यो एउटा सरकार नै आज एउटा संविधान नै एउटा भरमर स्थितिमा आज सरकारमा जानु या नजानु ठुलो कुरो भएन। त्यसको संविधान बचाउनको निम्ति, यो देशको रक्षाको निम्ति नेपाली काङ्ग्रेस सदैव तयार छ।
पक्कै नै thank you तपाईँको विचारको लागि। मैले यहाँ आजको उद्घोषकज्यू देखिरहेको छु, निकै व्यङ्ग्यात्मक पाराले उहाँले भनिराख्नु भएको थियो। सर्वप्रथम हजुरलाई स्वागत छ।
नमस्ते।
आजको यो तपाईँले यो कार्यक्रम सञ्चालन गरिरहँदा तपाईँका व्यङ्ग्यात्मक बाणहरू मैले चलिरहेको देखिरहेको छु। पछिल्लो समय कसरी निहालिराख्नु भएको छ र यो आजको कार्यक्रमको सार्थकता के हो?
जस्तो तपाईँको इतिहासलाई हेर्ने हो भने अब 64 सालमा चुनाव भयो। 64मा पनि जङ्गलबाट भर्खरै सदनमा चाहिँ माओवादीलाई, तत्कालीन माओवादीलाई चाहिँ नेपाली काङ्ग्रेसको सदस्य नेता गिरिजा प्रसाद कोइराला उहाँको नेतृत्वमा चाहिँ उहाँले सदनसम्म ल्याउने काम भयो। त्यो बेलामा चाहिँ एउटा साँच्चीकै परिवर्तन हुन्छ कि भनेर सम्पूर्ण जनताले उहाँहरूलाई पत्याउनु भयो। उहाँहरूलाई अत्याधिक बहुमतले चाहिँ उहाँहरू चाहिँ ठुलो दर शक्ति हुनुभयो। त्यो बेलामा पनि 4जना प्रधानमन्त्रीहरू चाहिँ तपाईँको प्रचण्ड, त्यसपछि माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, उहाँहरू चाहिँ पटक पटक गरेर प्रधानमन्त्री हुनुभयो। तर पनि देशले एउटा संविधान पाएन। संविधानको पिताको रूपमा हामीले सधैँ नेता स्वर्गीय सुशील कोइरालालाई हामी मान्छौँ। उहाँको नेतृत्वमा चाहिँ जुन एउटा संविधान बन्यो, संविधान बनिसके पछाडि त्यो संविधानलाई कार्यान्वयन गर्ने काम चाहिँ हाम्रा आदरणीय नेता नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाजीले उहाँले चाहिँ स्थानीय तहको, प्रदेशको, सङ्घको चुनाव गरेर चाहिँ उहाँले एउटा संविधानलाई चाहिँ संस्थागत गर्ने काम गर्नुभएको थियो। र अहिले आएर चाहिँ जुन देशले पहिला 6-6 महिनामा 9-9 महिनामा सरकार परिवर्तन हुने, दिगो सरकार नहुने, एउटा मन्त्रीले एउटा मन्त्रालयले एउटा ठाउँसम्म चाहिँ विकासको एजेन्डा लगेको थियो, बिचमै सरकार ढलेपछि बन्द हुने, जनताले पनि अब यस्तो चाहिँ नहुने रहेछ भने स्थायी सरकारलाई तत्कालीन अहिलेको चाहिँ माओवादी र एमाले मिलेर अहिले बनेको नेकपालाई जुन भोट हाले, त्यो भोटकोमा चाहिँ अरू कुरा विवाद केही पनि होइन। चाहिँ कोही प्रधानमन्त्री नभएको भनेर, कोहीले अध्यक्ष पाएन भनेर, कोहीले प्रधानमन्त्री पाएन भनेर, कोहीले राष्ट्रपति हुन पाएन भनेर उहाँहरूकै नेकपा बिचको शीर्ष नेताहरूको खिचातानीले गर्दाखेरि जुन अब संसद विघटन भयो, संसद विघटनको विरुद्धमा काङ्ग्रेसले सधैँ अभिभावक नेतृत्व, जब देशमा सङ्कट पर्छ तब सधैँ काङ्ग्रेसले अभिभावकको चाहिँ भूमिका निर्वाह गर्छ। अहिले अभिभावकको भूमिका चाहिँ सिङ्गो यो संविधान जोगाउनको लागि, सिङ्गो यो संविधानलाई आज नेकपाले खोस्टाको रूपमा परिणत गर्न खोज्दाखेरि यसको चाहिँ त्यसको विरुद्धमा चाहिँ बुलन्द आवाजको लागि चाहिँ आज हाम्रो स्थानीय तहसम्मको वडाको चाहिँ आजको हाम्रो आन्दोलनको कार्यक्रममा।
अर्का साथीहरू पनि हुनुहुन्छ, तपाईँले यो विचार राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार हजुर, हजुरको शुभ नाम?
मेरो इन्द्र तामाङ।
आज यहाँ किन आउनुभएको छ?
म यो चाहिँ अधिनायकवाद र भ्रम भ्रष्टाचार विरुद्धको अभियानको विरोध गर्नको लागि त्यही विरोध कार्यक्रममा सहभागी हुँ।
हजुरलाई कहिले जानकारी भयो त यो?
यो केन्द्रीय नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमितिको पहिलो विचार
के लाग्छ यो पछिल्लो समय अब हाम्रो नेपालको राजनीतिक क्रम कसरी अगाडि बढ्छ जस्तो लाग्छ?
अहिले चाहिँ देश अब एकदमै गम्भीर अवस्थामा छ होइन, अभिभावकविहीन अवस्थामा छ। यसको लागि चाहिँ हामीले जोरदार गाउँ गाउँबाट टोल टोलबाट स्थानीय स्तरदेखि नै यसको चाहिँ जोरदार हामीले विरोध गर्नुपर्छ होइन। यसैको लागि चाहिँ अब हामीले चाहिँ अब विरोधको कार्यक्रमहरू अगाडि माथिको निर्देशन अनुसार अगाडि बढ्दै जाने हो।
तपाईँले भनिराख्नु भएको छ हाम्रो देश अभिभावक एउटा अभिभावक विहीन बनेको छ। हाम्रो अभिभावक चाहिँ को भइदियो भने चाहिँ हाम्रो देश चल्छ।
जबकि यो संसदै विघटन भएपछि अहिले सरकार त कानुन अनुसार त छैन होइन, अधिकारविहीन सरकार हो, त्यसको कुनै औचित्य छैन। अब यो सम्मानित अदालतले अब के आदेश दिन्छ त्यो अनुसार अब सरकारले प्राप्त मान्यता हो।
तपाईँको विचारको लागि हजुरलाई धेरै धेरै धन्यवाद। दाइ हुनुहुन्छ, हजुर पनि आइदिनुहोस् न। हजुर नमस्कार, हजुरको शुभ नाम?
रोशन लामा।
आजको कार्यक्रममा तपाईँले बोलिरहेका कुराहरू पनि हामीले निहालिरहेका थियौँ। पछिल्लो समय देशको अवस्था परिस्थितिलाई हेर्दाखेरि निकै नाजुक छ, तपाईँहरूले कसरी निहालिराख्नु भएको?
अब खासमा नेपाली जनताले चाहिँ होइन मत दिएर उहाँलाई दुई तिहाई मत दिएपछि उहाँहरू सरकारमा जानुभयो। सरकारमा गइसकेपछि चाहिँ उहाँले जुन भूमिका निभाउनु पर्ने हो यो जनताले एक्सेप्ट गरेको छैन। आज दुई तिहाईको सरकारले एउटा स्थिर सरकार भइसकेपछि देश विकास हुनुपर्ने, जनताको समृद्धि हुनुपर्ने बेलामा अन्तिममा आएर संविधान बल्ल बल्ल जोडेको संविधानको अब त्यो संविधानको नियमभन्दा विपरीत गएर उहाँहरूले जुन यो संसद विघटन कार्य गर्नुभएको छ, यो कुराले अब जनताहरू निकै दुखेको छ होइन। यसलाई चाहिँ उहाँले सुधार्नुपर्छ। त्यो हो।
त्यही हजुर, के लाग्छ पुरा हुन्छ जस्तो लाग्छ यो काङ्ग्रेसले उठाउने यो समयमा कतिको जायज हो?
हजुर। अनि यो खासमा अब यसमा हामीलाई कुनै पनि यो पार्टीको हिसाबले कुनै पनि प्रलोभन पनि होइन, तर देशमा अस्थिरता आइसकेपछि जनताले एकदम दुःख पाउने कुरा हो होइन। त्यो भइसकेपछि काङ्ग्रेसले चाहिँ जनताको निमित्त होइन चुनावमा जानलाई काङ्ग्रेस पछाडि हटेको होइन, चुनावमा जान पनि काङ्ग्रेस एकदम तयार छ। किनभनेदेखि हामीलाई अहिले तपाईँले आज देखिहाल्नुभयो कार्यक्रममा होइन, अब मान्छेहरू ओर्लिरहेछन् क्या। अहिले चाहिँ काङ्ग्रेसले भोट दिन पाउँ, तपाईँले यहाँ देख्नु भएको छ, यहाँबाट हाम्रो सभामुख पनि हुनुहुन्छ, प्रदेशका मान्यज्यूहरू मन्त्रीज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले अहिलेसम्म जितेर गएर फर्किनु पनि भएको छैन। उहाँहरूको अहिले कम्युनिस्टको कुनै छाप पनि छैन क्या, यहाँ उहाँहरूले काम गरेको कुनै छापै छैन, सबै नेपाली काङ्ग्रेसले गरिरहेको छ। अब भविष्यमा केही गरी न्यायालयबाट होइन, न्यायालयको दरबारबाट जुन किसिमको निर्णय आउँछ त्यो किसिमको निर्णयलाई फलोअप गरेर अब नेपाली काङ्ग्रेसले राखेको के भन्छ मागहरू पनि छन्, ती मागहरू पुऱ्याउनुपर्छ। संसद फेरि चल्नुपर्छ। नेपाली जनताको कुराहरू सुनाउने एक मात्र ठाउँ भनेको पनि संसद नै हो होइन। तपाईँ प्रत्यक्ष रूपमा राख्ने ठाउँ पनि संसद नै हो। यदि संसदै भएन